सरकारले जल यातायातको सामान पैठारी र सेयरको कारोबारमा लाग्दै आएको कर घटाएको छ भने मुलुकमै उत्पादन हुने सामान आयातमा बढाएको छ। मध्यमस्तरीय आय भएका व्यक्तिको आयकरमा राहत दिएको छ।
सरकारले बुधबार सार्वजनिक गरेको बजेट मार्फत मध्यमस्तरीय आय भएकालाई करमा केही राहत दिएको छ, जसका लागि सरकारले आयकर लाग्ने आम्दानीको सीमा नै हेरफेर गरेको हो। यसअघि 3,50,000 रुपियाँसम्म कर नलाग्ने व्यवस्था रहेकोमा अब त्यसलाई बढाएर 4 लाख कायम गरिएको छ। त्यसैगरी दम्पतिहरूको आयकरको सीमा 4 लाख रुपियाँबाट बढाएर 4.5 लाख बनाइएको छ। जल यातायातको सामान आयातमा लाग्दै आएको कर 15%बाट 5%मा झारिएको छ। गत वर्ष सेयर कारोबारमा लाग्दै आएको कर 50% बढाएका अर्थमन्त्री खतिवड़ाले फेरि पुरानै व्यवस्था कायम गरेका छन्। सेयर कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर पनि 7.5बाट घटाएर 5% मात्रै कायम गरिएको छ। पुँजीगत लाभ कर गणनाको अन्यल हटाउँदै भारित औसत वेटेज एन्ड एभरेजका आधारमा गणना गर्ने घोषणा गरिएको छ।
मूल्य अभिवृद्धि करको सङ्कलन प्रभावकारी तुल्याउन उपभोक्ताले वस्तु तथा सेवा खरिदको मूल्य कार्ड वा विद्युतीय माध्यमबाट भुक्तानी गरेमा त्यसरी भुक्तानी गरिएको बीजकमा उल्लेखित मूल्य अभिवृद्धि करको 10% रकम भुक्तानीकर्ताको ब्याङ्क खातामा स्वतः जम्मा हुने व्यवस्था गरी त्यसरी जम्मा हुने रकममा अग्रिम कर कटी गर्नु नपर्ने व्यवस्था मिलाएको छु।
मुलुक आत्मनिर्भर भएका वस्तुको आयातमा लाग्ने कर बढाइएको छ। चिया, coffee, juice, mineral water, chewing gum, धागो, त्रिपाल स्वदेशमै पर्याप्त उत्पादन हुने भएकाले त्यस्तो वस्तुको आयातमा कर बढाइएको हो। आयात हुने सामानमा भन्दा सोही सामानको कच्चा पदार्थको आयातमा कर कम लाग्ने व्यवस्था गरिएको छ। चुरोट र रक्सीमा अन्तशुल्क सामान्य वृद्धि गरिएको छ। घर जग्गा कारोबार गर्दा नेपालभर नै 10% पुँजीकर लाभ कर लाग्दै आएकोमा सरकारले यसमा केही हेरफेर गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाभित्रको घर जग्गा कारोबारमा 10% र अन्यमा 5% मात्र अग्रिम पुँजीगत लाभ कर लाग्ने व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेलको रिपोर्ट।